ल so hi guys and फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ अनि हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाउनुभयो होला आजको भिडियो के विषयमा हुँदैछ भनेर। चाहिँ हामी पोखरामा ट्र्याक बनेछ कि, त्यो हिजो नि गएको थिएँ, हिजो दामी चलाइयो। अनि त्यो कुन RMZ भन्ने बाइक पनि आएको रहेछ, हो त्यही बाइक चलाएको हो है। त्यही हो, दामी रमाइलो भयो। जे होस् ट्र्याकको एक्सपिरियन्स गर्न मन थियो कि पोखरामा, हिजो गर्न पाइयो। अब आज पनि जाँदैछौँ हामी। त्यही हो, यी हेलमेट सेलमेट ट्याक्क सेटअप गरिसकेँ मैले। अनि यता चाहिँ मैले मेरो RX cold start गर्दैछु है। त्यही हो, हिजो चाहिँ राजेश र म मात्रै गएको थियो, धुस्नु कुदायो बाइक ट्र्याकमा है। त्यो बाइकको त्यो फिल सिल केही महसुस गरेन, कुदाउन पाए भयो। हो त्यस्तो थियो। आज अब भयो नि फिल गरौँला है, दामी रमाइलो गर्नुपर्छ आज चाहिँ। ल अब म निस्किहालेको है, भ्याक्सो दादाले डह्रो थर्कायो। अनि त्यही हो, आमाहरू चाहिँ उहाँ अकलादेवी मन्दिर जानुभएछ, म अब यता उता ट्र्याकमा जाने भनेर चाहिँ अकलादेवी मन्दिर गएन। त्यही हो, सरी। ल है वर्कसप आइपुग्यो। ल हेलो सगत दाई, Good morning दाई।
Hello, good morning.
ओहो हो, राम्रै पको पुन्दो रहेछ त्यो दादा। ल हेलो दोस्त, गुड मर्निङ।
किन यस्तो ढिलो?
कहाँ ढिलो, राजेश आहा, बङ्कु दाई आहा, मैले कहाँ भात खाएको थिएँ नि, यसै फेरि दोस्त कहिले आएन।
मलाई भात, म त भातै नखाइकन आएको।
ल है, ओहो को हो यस्तो ह्यान्डसम, ओ my God, भ्याक्सो दादा।
म त उठ्ने बित्तिकै सबभन्दा ढिलो मैले गरेँ जस्तो गर्ने केटाहरू त अझ। हेलो
ल हेलो भ्याक्सो दाई, गुड मर्निङ। Good morning.
hello, good morning.
यहाँ समात त यहाँ आज भ्याक्सो दादाले जे पनि गर्न सक्छ, जे पनि हुन सक्छ, त्यो भएर दादालाई ट्याक्क।
Safety, thank you मेरो भाइ। अझ यो लाएर चलाउनुपर्छ अब।
दाइले अब फेरि फेरि फाड्ने होला त्यो भएर। अब को को आउनु बाँकी हो? पङ्कु दाइ र ड्याडी होइन?
अब त्यहाँ सुरुमा ऱ्याम्प हान्न सिकाउनु पर्छ है।
ए ढुक्क दाइ, ड्याडीले त हिजो हान्थ्यो,
एकचोटि सिकाउने बित्तिकै के फेरि
एकचोटि जागे थियो, त्यसपछि सेकेन्डचोटि चाहिँ हान्यो।
मैले पनि देखेको थिएँ भिडियोहरू हेरेको थिएँ त्यहाँ उसमा परेको थियो हाम्रो ग्रुप च्याटमा होइन त?
ठिक छ ल।
आए मैले दिएन नि त।
तिमी अब फेरि घाँस काट्ने हुर्केर आयो हो कि क्या? होइन होइन। ल है हिँड्न लाग्यो, आज धुस्नु कुदाउनु पर्छ।
तिनटै दियो रहेछ, दियो राइड आज तिनटै।
ओहो ल पङ्कु दाइ नि आउनुभयो, राजेश नि आयो। ल यति हो, हामी यहाँबाट जानु चाहिँ। पोखराको सुन्दर लेक साइड। वाह, सब अब अहिले चाहिँ काइकिङ चलिरहेछ। अस्ति हामी नि गएको थियौँ काइकिङ, भ्याक्सो दाइले भ्लग हाल्नु भएन, भ्याक्सो दाइकोमा गएर हेर्नु होला। दामी दामी छ कि, तर फोहोर डेन्जर फोहोर गरे, यस्तो त भएन कि होइन दोस्त है। पोखरा नगरपालिका what are you doing यहाँ दिस
यता यता आएन, यता यता आउनुपर्छ के त सफा।
यता आएर समयमा खाजा खाएर जाने, काइकिङ गर्दै आउनुपर्छ दोस्त। काइकिङ त गरेर आइयो कि, अनि आएपछि चाहिँ ट्याक्क कोब्रा देख्यो कि टिकटकमा, कोब्रा भर्सेस टाइगर भयो भने त खत्तम हुन्छ नि त दोस्त, त्यही भएर अनि ल है ल हामी आइपुग्यौँ। त्यही हो, ल इभेन्ट हुन लागेको ट्र्याक पनि त्यहीँ छेउछाउमै छ। ओहो आमामा, सबले आफ्नो बाइक पनि लिएर आएछ। ठिक ठिक ठिक।
भएन तल।
ओहो ल आइपुग्यो है। ओइ आमा, भुपू मायालु नि आइरहेछ त। ल है, ओ भ्याक्सो दादा दाइ ल आउनु, ट्र्याक हिँड्न जाऊँ पहिला कुदाउनु भन्दा अगाडि। एक ल्याप एक ल्याप। ल here is our Ram Bikram Thapa twins rider हाम्रो दाइ है। यहाँबाट स्टार्ट हो दाइ होइन, अनि ऊ त्यहाँ एउटा कर्नर छ के अरे, त्यो कर्नर हान्ने, त्यो कर्नर हानेपछि ऊ त्यो ऱ्याम्प भयो, ऊ त्यो फर्स्ट ऱ्याम्प, त्यसपछि चाहिँ यो सेकेन्ड कर्नर भयो। यहाँबाट सिधा आएर फेरि ऊ त्यो कर्नर चाहिँ अलि झ्याउ छ क्या, अँ यो थर्ड कर्नर।
यही
त्यसपछि चाहिँ यहाँबाट आएर यसरी ऱ्याम्प भयो, यताबाट गएर अनि ऊ त्यहाँ त्यो खाल्टो जस्तो छ, हो त्यस्तोतिर रमाइलो हुन्छ होइन दाइ।
ल अब हान्नुपर्छ, त्यही हो।
ढुक्क दुईजना सँगै हान्नुपर्छ रातो बाइकमा,
रातो र ए रातोमै हान्ने हो र, रातो त अनि एउटा मात्रै छ त अनि।
अर्को त धुस्नु भइसक्यो हिजो। रोकम रोकम,
अघि नैबाट नचिनेर रहेछ के।
ए नचिनेको दाइ।
ओह दिन्छु त अनि अहिले म।
ओ हो नि दाइ। ल हेलो दाइ।
थाइल्यान्डको मान्छे आएछ भन्नु
ल यता हाम्रो भ्याक्सो दाइ।
ल
सँगै हामी कुदा हो
ए दाइले भन्नुभयो अस्ति। ल ठिक छ, thank you so much दाइ, रमाइलो गर्नुपर्छ आज।
Welcome to the track है
ठ्याक्क ल
केटाहरू। ट्र्याक वाक सबैलाई लिएर एकचोटि ट्र्याक वाक गरेको राम्रो हुन्छ है, थाहा हुन्छ।
हस् दाइ। ओइ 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 ए ल है दाइ है, ल उता आउने, बाइक दुइटा लिएर आउने उता।
रेडी।
दादाको र मेरो पालि आयो।
प्रदीप र भ्याक्सो दाइको चाहिँ यहाँ अब रेडी हुँदैछ।
सो तपाईँको एक्सपिरियन्स तपाईँले सेयर गर्नु।
हो मामा 6 ल्याप भनेको नि तपाईँले।
Alright, so Serit Shrestha is here.
उसले के भएको यहाँबाट चाहिँ ट्र्याकको गर्दैछ, उसले चाहिँ भिडियो के अरे मैले के अरे गोप्रोबाट नजिक नजिकबाट खिचेर लिएर भन्दा भन्छु कि मैले है।
So कस्तो लाग्यो ब्रदर, कस्तो लाग्यो तपाईँको experience? Alright, so and more, any many more, अरू के छ?
ल है दाइ म घर जान्छु बाइक लिएर। ए ए ए
कम्प्लिट भएको छ।
गइहाल है,
गइहाल्ने दाइ र म सँगै जान्छु लाइन।
सँगै होइन म पठाउँछु, सँगै अलि झाउँछु
भ्याक्सलाई
ल
अनि एक ल्याप बिस्तारै हेर,
यो पेजमा आएर चाहिँ तपाईँको एक्सपिरियन्स सेयर गरिदिनको लागि।
म छोडिदिइहाल्छु। हुन्छ आउन, दुईजनालाई एकैचोटि छोड्न गाह्रो पर्छ।
दाइलाई छोडी हुन्छ पहिला त्यसो भए।
र रजिस्ट्रेसन खुल्ला छ, स्टिल यदि कसैले चाहिँ रजिस्टर गर्न चुकाउनु भएको छ
ल है भ्याक्छ दादा र म।
अनि फिल this form, register गर्नुहोस्, त्यस पछाडि चाहिँ यो
ए बाई बाई।
बाइक लिएर तपाईँको यति बेला चाहिँ हामीसँग अजित गुरुङ अनि उत्सव गुरुङ ट्र्याकमा हुनुहुन्छ।
ए
So everyone, please,
ल ल ल गयो दादा, ल गयो।
Utsav Gurung,
ए चल्दै म
होइन भेटाउँछु अहिले।
होइन सुस्तरी जान्छु कि म।
and Ajit Gurung
Ready ready 1 2
ल
a very
3 go.
अरे ए
तैँले त्यहाँ भिडियोमा हान्छ।
ओइ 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 भ्याक्छ दाइ प्ला खायो है। ए ए भ्याक्छ दादा लड्यो क्या हो धन्दै। बाइकै अफ भएको भएको रे।
होला।
यो रेस हल्का बढाउँ न त यार, अफ भएको भएको अरे के थोरै मात्रै बढाउँ न,
Mechanic tele, mechanic tele
So we technical support, so हाम्रो टेक्निसियनहरूलाई चाहिँ
रेस थोरै बढाउनु पऱ्यो मामा।
गर्नको लागि अनुरोध गर्छु।
आफै मात्र
खेच्छ खेच्छ अफ भयो के
तारै मात्रै जस्तो उस गर्ने हो नि त फेरि।
तार मात्र मिल्दैन यो, इच्छा गर्दा मिल्दैन यो यतिको।
तारलाई त अन गर्नु पऱ्यो के नि अब यो
हो, त्यत्तिकै चलाउने हो। राम्रै गयो नि त यो। हेलो बुम ड्याङ ड्याङ अहिले चलाइदिन्छ है है।
हाई के हाई गियरमा र ऊहरूका बन्द भएको, तिमीलाई किन आएको जस्तो छैन नि त, हाई गियरमा भएर बन्द भएको।
ए ल ल भयो नि त होइन, जाँदै गरौँ।
राम्रै हान्नुपर्छ। अँ भ्याक्सिन दादा नि आउँदैछ। मजा मजा। ए अफ भएको भइ गरे, मजा लिनै पाएन नि। गियर नि अड्क्यो यार। भ्याक्सिन दादा कता गयो? भ्याइयो
He has just completed his final lap.
भ्याइयो
This is lap number 3.
ए खान्छु नि। ए योमा त पुगिन्न।
अर्को पानीको ल्याइदिनु होला। अनि here we have Adit Gurung. He just completed his final.
बेलुकाको जाने क्या?
ठिक हो ठिक हो ल।
We have Gravity Vlog.
हजुर हो, मलाई थाहै भएन, म त रमाइलो लाग्थ्यो।
अझै एकजना राइडर चाहिँ जो रेडी हुनुहुन्छ गाइस है, अब चाहिँ तपाईँको
अहिले सबै गइस नि चढाइन्छ है। बाई बाई बाई। ए सरी सरी सरी,
र यसै
आज फिक्स कुदायो भएन, स्कुटरमा होइन बसाउँछु के।
हजुरको फिडब्याकको लागि चाहिँ we are waiting.
Willie मलाई विली हान्ने आउन्न
यहाँ चाहिँ डिफ्रेन्ट सेगमेन्ट्सहरू छ, तपाईँलाई कस्तो लाग्यो पहिला फर्म फिलअप गरौँ and then we will take your review है।
हो मामा, गियर मिलाउनु पऱ्यो के, गियरै अड्के अड्के भयो। त्यो चलाउनु त यस्तो मजा आइरहेको थियो कि।
त्यो रेस भने त कस्तो भने त्यो यो आइएफएममा कस्तो टिममा चाहिँ हाम्रो के 2 1 2 3 गियर बढी भयो, झ्याक्कै बन्द भयो कि त्यो भएर।
ल रमाइलो भयो। ए ऊ दादा बोल्न लाग्यो त्यहाँ, सुन सुन।
त्यही हो। अनि यो एफआई भएको भएर नि होला नि, लोट्ने बित्तिकै स्टार्ट स्टार्ट सब हुने कि। त्यो हाम्रो अरू बाइक चाहिँ लोटिसक्यो कति बेरसम्म स्टार्ट हुन्छ नि त होइन, यो बाइक चाहिँ नि लोटे पनि उठाउने बित्तिकै स्टार्ट।
ए हो स्टार्ट भयो, त्यो चाहिँ राम्रो लाग्यो होइन।
यो चाहिँ राम्रो लाग्यो।
Alright, so thank you so much है, thank धेरै धेरै उत्साहको लागि, उत्साह गुरुङको लागि एकचोटि ताली बजाइदिनु होला एज वेल एज
मार्छ कि क्या।
ट्र्याकमा चलाउँदाखेरि एकदम रमाइलो लाग्यो। त्यही हो, अरू के भन्नुपर्छ,
अरू जस्तै power wise, braking wise, suspension होइन, कम्फर्टको कुरा आउँछ, यो कुराहरू चाहिँ कस्तो लाग्यो?
सबै बेस्ट नै लाग्यो के अरे। अरू त्यो दुईवटा कुरा चाहिँ त्यही हो, अब सबैले चलाएर नि होला, गियर लिभर र ब्रेकमा चाहिँ अलिकति प्रब्लम छ। अनि यो धुलोहरूले पनि होला, त्यो स्टार्टिङमा चाहिँ चलाउँदाखेरि हल्का अप्ठ्यारो थियो। अब यहाँ सबैले चलाइरहेको होला।
जस ओभरअल बाइक चाहिँ मन पर्यो, अदिपको मन छोयो,
कुदाउन हजुर, अब फेरि कुदाउनु पर्छ।
पर्छ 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 कुदाउन पाइन्छ। र अदिप एउटा सानो रिक्वेस्ट, यो अघि हामीले भरेको फर्ममा चाहिँ नम्बर वाइज तपाईँले चाहिँ रेटिङ गर्न सक्नुहुन्छ, रजिस्टर पनि गर्न सक्नुहुन्छ। यदि नयाँ राइडरहरू आउँदै हुनुहुन्छ तपाईँले रजिस्टर गर्न
के छ कान्छा?
ए क्याप नि।
ल है अब हाम्रो पङ्कु आएर हाम्रो राजेशको पालि।
राइडर।
1 2 3 गयो। ल ल ठिक छ दामी भयो। ओहो खरै चलायो दुईजनाले त यहाँ। ऊ ड्याडी गयो। ल स्योर उड्यो यहाँ। पङ्के दाले उडायो है। ए ल दाब्यो दाब्यो। ए ल कुदाएर डेन्जर कुदायो त स्टार्टिङमै त यहाँ। पङ्के दाले दुइटै ऱ्याम हानिदियो। आमा हिट हिट ब्राप ब्राप। ओहो ए उडायो ल। नाइस नाइस नाइस। हान्यो हान्यो। ए पङ्कु दाइले गर्छ के। बाबु अहिले त आऊ। को हो यो? ड्याडी। आमा कसको छोरा हो यो? आयो आयो। हान्यो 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 हान्यो। सही। कुदायो कुदायो। एक ऱ्याम्प एक ऱ्याम्प। ए थाक्यो थाक्यो रे ए। ए ल है राजेश र हाम्रो पङ्कज दाइले पनि चलायो, मजा आयो हेर्न।
एन्ड यो मुर्कुन्डा जस्तो देखेको मान्छे को होला ल चिन्नु लगायो, केही देखिनु भएको छ? केही पुरै ढङ्गै पर्नु।
अदिप SK8।
Adip Gurung
हजुर
मिठो दाइ, मजा आयो।
एकदमै मलाई नि मजा आयो। फेरि एकचोटि फेरि चलाउनु पर्ने छ।
फेरि अर्काको लाइसेन्स लिएर आउनुपर्छ क्या, फेरि एक तिन राउन्ड हान्न पाइन्थ्यो नि होइन?
चलाउनु चलाउनु।
हान्ने हान्ने फेरि लास्टमा हान्ने। अब
अब मास्क लाएर आउनु पऱ्यो है ट्याक्क।
भाइहरूले एकदम राम्रो बाइक निकालेछ अहिले होइन। सस्पेन्सन एकदम राम्रो छ मेनमा, अरू त ठिकै, अरू त सबै पावरहरू पनि राम्रै छ।
त्यही हो। धन्यवाद भन्न चाहन्छु क्रसफायर नेपाललाई।
Alright, so तपाईँलाई पनि धेरै धेरै धन्यवाद। And we have Rajesh Gurung अनि पवन गुरुङ चाहिँ यता तपाईँले अघि भरेको फर्ममा पनि तपाईँले चाहिँ तपाईँको रिभ्यू चाहिँ नोट डाउन गरिदिनु होला। सो सँगसँगै राजेश गुरुङ पनि पवन गुरुङसँगै यो ट्र्याकमा हुनुहुन्थ्यो। सो हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदम बवालै लाग्यो बाइक चाहिँ। पावर अनुसार चाहिँ अरू बाइकभन्दा राम्रो छ डटहरूमा, र अरू भनेको यसको ब्रेकिङ र सस्पेन्सन चाहिँ एकदम मन पर्यो।
Alright, so thank you so much Rajesh Gurung. तपाईँको फिडब्याक यो फर्ममा पनि फिल गरिदिनु होला, म रिक्वेस्ट गर्न चाहन्छु।
के हो, फर्स्ट कस्टमर हुन्छ कि क्या हो?
यहाँ हेर्न पम्पहरू
ए
Big thanks to Crossfire Nepal र आगामी दिनहरूमा अझै बवाल बवाल बाइकहरू नेपालमा आओस्।
छामन कस्तो टाइट भयो। कम्पिटिसन गरेको क्या हो, टाइम हेर्दा
ल वाह आहा
एन्ड अहिलेको लागि चाहिँ यस त्यो बाइकले चाहिँ कुरिरहेको छ है राइडर्स। यदि तपाईँको जोडिनु छ भने चाहिँ
यहाँ त मैले नचिनेको नि,
ओ दाइ हो नि, आउँदै आउनु दाइ।
इन्फर्म गर्नुहोस् पहिला हामीलाई। पछाडिको यो ट्र्याक र यो बाइक तपाईँको हुनेछ फिडब्याकको लागि चाहिँ है।
म त कहाँ थाइल्यान्डको मान्छे आएछ भनेर।
हो के भयो
चाहिँ तपाईँले कुरिरहेको छ।
बाइक त एकदम बवाल हो। सेकेन्ड लटमा फ्रेम च्याप्ने चिप्लिरहेको ऱ्याममा क्या, खुट्टा उस्केको फ्रेम च्याप्ने होला।
दाइलाई कस्तो भयो?
कडा राम्रो छ बाइक।
मजा आयो।
अब क्लच अलिक साह्रो भयो कि त्यही
गियर हान्न गाह्रो भयो कि क्लच साह्रो भयो?
गियर अड्क्यो कि अड्केन?
त्यो क्लच साह्रो भएर कि गियर हान्दाखेरि अलि अड्क्यो।
गियर नै अड्क्यो, लिभर नै अलिक सानो रहेछ।
पवन गुरुङ
ओए अब ए आमो, ओ my God, कसको छोरा हो यो?
आले फर्ममा है अब।
भरिदिनु होला है त, because तपाईँको यो फिडब्याक एकदम इम्पोर्टेन्ट पनि छ, यसमा इम्प्रुभमेन्ट गर्न
गएको उता अर्को छ, अर्को लटमा जाला।
हो गइसक्यो।
पर्ने कुराहरू पनि।
ओए ल आले आयो आले। ओए आमा रन्का त्यसले नि। यसले ऱ्याम्प हान्छ कि क्या हो? हानेन हानेन। कुदायो कुदायो, कुदाउ कुदाउ, रोकिदिएर यार। ये बालुवा धेरै छ कि यो ट्र्याकमा, त्यही भएर गाह्रो। उडाइदियो उडाइदियो। ओए आलेले कुदाउँछ कि? कुदायो कुदायो, कुदाउ कुदाउ, बाइक च्यापेर कुदाउ। उए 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 ल आले आयो फेरि उताबाट। आमा सिधा बाटोमा त रन्को छ नि फेरि। आपा पापा आयो आयो, उइ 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 वे गयो ल। स्ट्याचु भइदियो त्यो त। ए उताबाट त गोल्ली आहा। ए कुदायो कुदायो, आयो, कुदाउ कुदाउ, ऱ्याम्प हान्न ट्राई गर। बाइक च्याप थोडो लान, बाइक च्यापेर थोडो लानिहाल न कर्नरमा। भन्छ होइन होइन, नाच्न नजाने आँगन टेढो। हो ल आलेले फिडब्याक दिन्छ अब।
अनि हामीसँग अर्पण आलेज्यू पनि हुनुहुन्थ्यो। सो अर्पण आलेज्यू, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
ए जिउ जिउ
सो मेरो एक्सपिरियन्स चाहिँ राम्रै भयो भनौँ होइन, जस फर्स्ट एक्सपिरियन्स थियो। अनि जस मन परेको कुरा चाहिँ मलाई चाहिँ ग्राफिक्स, अनि अर्को कुरा भनेको चाहिँ ब्रेक एकदम राम्रो छ। अनि you can work on that side cover fairing for exhaust. So अरू त सबै ठिकै छ।
इङ्ग्लिसमा दियो त दाइले त यार है।
Alright, so thank you so much Arpan brother. यो फर्म पनि फिलअप गरिदिनु होला है, तपाईँको फर्म पनि छ।
आमा
यस,
आया
हाम्रो यो एक्जस्टको कभरको लागि चाहिँ अझै पनि अपिल
ओहो सालो साप
इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ त्यसरी पनि हाम्रो राइडरले फिडब्याक दियो।
है। हाम्रो हिरो सालो नै आइसकेको छ।
सालो ड्याडीको सालो।
ड्याडीको सालो फेरि कहाँ यता ड्याडीको सालो फेरि मिसअन्डरस्ट्यान्डिङ होला फेरि।
कपाल नि मिठै कलर गरेछ सालोले।
ब्याक खोल, ब्याक खोलेर राख।
अझ बाइकको टेस्ट हुन्छ अब बल्ल।
ऱ्याम हान्ने हो। फर्स्ट लट ना बन्द भएपछि सेकेन्ड लटमा हामी
यो सालो भेनाको माया।
The very talented rider.
आमा ल first lap चाहिँ हेर है।
So अहिले चाहिँ हामीले फिडब्याक लिन चाहन्छौँ, हेलमेट खोलेर लिगौँ होला होइन।
झन्डाको मिनिङ बुझ्छ? न्युट्रल
ल है अब केही होला जस्तो छ है। ए ढुक्क हो कि हुन्छ त, नर्मल चलाउँछ उसले।
आज चाहिँ जो एमएक्स टायर छ यही त्यसरी नै कुदाउनुको लागि अफ रोड डाँडा काँडा इन्ड्युरो
वे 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 धन्दै लोटेको ए तेरिका। वे आमा वे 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 ए भेनाले कडै सिकाए जस्तो छ है। ए आमा बाइक त धुस्नु हुन्छ कि क्या
ड्याडीको सालो हो कि होइन त?
हो।
नामै ड्याडीको सालो हो कि।
ए कुदा कुदा यहाँ खाल्टो है, खाल्टो हो। हाले हाले त्यहीँबाट। अँ उही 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 आयो आयो आमा दाब्यो दाब्यो। आमा ओए आयो आयो। आमा ए हरायो त कहाँ हो ओए। वे वे भैँसी आइदिरहेको यार। ए हामी अहिले खाना खान आएको छौँ। हाल हाल ल। ओहो हेलो गरिदियो यता। हेलो ल। ओहो ओहो ल हान्नु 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 ल। ओहो भ्याक्स दादा यता हेर्नु पऱ्यो एकचोटि। भर्खरै भात खाने बित्तिकै के हो यो? सक्यो लासै खाने ल। थोरै तयार चाबाइदिरहेको त्यहाँ। ल अहिले चाहिँ हाम्रो सालो लिएर ट्याक्क भ्याक्सिन दाइले कुदाउँदैछ। ओहो भेट्यो भ्याक्सिन दाइले मिठै। डेन्जर चलाइयो ल त्यही हो, म चाहिँ पुग्यो। म खाना धेरै खाएछु, सक्दै सकेन कि चलाउन अल्छी लाग्यो, त्यही भएर चाहिँ चेन्ज गरेर बसिसकेँ। उता ऊ भ्याक्सिन दाइले चलाउँदै ऊ ऱ्याम्प हान्छ। ओहो मिठै।
ओहो ओए हान्यो त हेमन्तले नि। ओए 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 दाइले योमा नि हान्यो ल, स्योर हो ल। ओ ओहो भ्याक्छ दादा फर्ममा आयो आयो सालो आयो। ओ ऊ आमा गोल्ली यता हिच्ने उता हिच्ने हो त। ओहो हान्यो हान्यो। ओहो ल
मैले आज हजुरलाई बेलुका मेन्सन हान्छु,
ल ओके। ओए कर्नर त फाडिदियो। ओए आमा बाबा त डेन्जर उडाइदिएर यार। आयो उडायो उडायो।
भाइरल हुन्छ त्यो। अब
गयो गयो ल स्वाट्ट उडाइदियो। ल दामी रमाइलो भयो, अब हामी निस्किन्छौँ। ल बाई बाई। ल ट्याक ट्याक ल बाई बाई। ल हाम्रो ग्रुपको सबैले चलायो मन भर्ने गरेर। अब चाहिँ हामी ट्याक्क उता बोतल हाउस जान्छौँ होला है। मलाई यहाँ भाउचर आएको थियो, त्यही हो, सबैजनाले लिएर जानु पऱ्यो, रमाइलो गर्नुपर्छ आज त। मजा आयो भयो नि अब।
लास्टमा न्युटनमा झऱ्यो त्यहाँ लडिदिएर टर्निङमा।
गएको त फाल्दिस्।
ओहो फेरि अर्को दावेदार राइडर यता फेरि आमा डेन्जर चलाइदिएर। ए ल ठिक छ भयो, पुगेन अझै कि लास्ट एक ल्याब हो?
एकछिन बसेर
ए कतिचोटि चलायो टोटल भन त?
मैले 7 हाने क्या, 7 होइन 9 ल्याप हाने।
ए आ
घर जा ओए, अनि भेनाको बाइक लिएर आइज, रातभर चलाएर बस। बाजाको हेडलाइट सर्यो अरे होइन एक्लै।
ल हेर भेना बरा।
भेना सेन्टी भयो।
ल है अहिले हामी वर्कसप पुगेर नि ट्याक्क सबैजनाले बाइक साइक साधन साधन निकालेर ट्याक्कै आऊ साउ ओ साउ ठ्याक्क यतै, ठ्याक्क यता भ्याक्सो दाई, यता भ्याक्सो दाईको पसल गेम हाउस। ओहो भ्याक्सो गेमिङ। यतै बोटल हाउसमा जाँदैछौँ है। Thank you so much for this voucher, food voucher 3000को voucher पठाउनु भएको रहेछ। ल लागौँ लागौँ ल लागौँ लागौँ बोटल हाउस तिमी चिने हौ। ल हिँड, let's go. ल दोस्त हामी कहाँ आइपुग्यो?
बोटल हाउस
ल अहिले त नक्सै चेन्ज भएछ, पहिला हामी राइटबाट आएको थियो कि यहाँ है। होइन अहिले स्विमिङ पुल नि दामी, माथि बिल्डिङहरू बिल्डिङ दामी।
भित्रको एम्बियन्स पनि दामी।
ओहो अँ भित्र पनि छुट्टै भएछ कि है। ल अहिले हामी अर्डर टिप्दै थियौँ, ट्याक्क क्यालकुलेसन गरेर भाउचर अनुसार सबै 5जनाको अर्डर चाहिँ ठ्याक्क भइसकेको थियो। जम्मा यति भयो 1955 रुपिस भयो। अब के थप्ने भन्ने कुरा भयो यहाँ। कस्तो रहेछ त है कफीहरू पनि छ, ठिकै रहेछ त्यो क्याफेमा नि यति त लिन्छ है, 130 कतिको त्यो अमेरिकानोहरूको।
कति? डबल सर्टको
ए आमा यहाँ त अब भ्याउन गाह्रो नि भयो त, सालोलाई बोकेर ठिक्क हुन्थ्यो कि है, सालो र भेनालाई।
कि है। यो गरिदिन्थ्यो कि दुइटा सालो यिनीहरूले फेरि
सालुले दुइटा बर्गर हानिहाल्थ्यो।
एक बाइटमा
ओहो यतिको ठाउँमा यतिको प्राइस चाहिँ दामी हो है। पुल सुल छ, ट्याक्क रुमहरू पनि रहेछ माथि आलेले बनेको।
आले आएको थियो नि त पहिला।
म कहाँ यो बनिसकेको थिएँ त्यतिखेर त रुम तल थियो त। अनि
कस्तो रुममा बसेको हाले
धेरै सस्तो रहेछ यहाँ, बर्थडे पार्टी दिनु ठिक रहेछ यहाँ त है।
25 भयो
ए भाउचर चाहिँ हामीलाई भ्याउन गाह्रो होला जस्तो छ त, डेन्जर सस्तो रहेछ कि।
यहाँ त खै गाह्रै छ। म त नि हिसाब गरेको थिएँ।
ल हाम्रो फर्स्ट खानेकुरा आइसकेको छ मिक्स साँधेको है। अब हेरौँ नयाँ टेस्ट कस्तो रहेछ।
झगडा गर्यो नि त।
ल हाम्रो अर्को खानेकुरा आइसकेको छ चिप्स चिल्ली। साँधेको चाउचाउ एकदम मिठो रहेछ पहिलाको भन्दा है, दामी रहेछ।
अँ तर टेस्टी छ।
एकैछिनमा भ्याइयो, अब चाहिँ चिप्स चिल्लीको पालो। ए दे धनाधन आयो त है।
के खाने हो?
के खाने अब? रामेन पनि आयो, रामेन, हाम्रो यो बर्गर अनि एउटा
स्प्राइट, लेमन स्प्राइट ल्याइदियो भने एउटा है। दामी हजुर।
दामी थियो।
अरू चाखेर अब
ओए बर्गर पनि ट्याक्क मास्टर सेफमा जाने जस्तो छ चाहिँ, ट्याक्कै सस हेर्नु न लपक्क गरेर।
माथि चेरी।
सकिएला खाना, अझै आउनु छ कि यति हो?
जाने है केटाहरूले।
ओहो ल,
खाइदिने हो।
ओहो अघि यो चाहिँ सफ्ट रहेछ क्या। ओहो चिज हेर्नु न आएको। ओहो हो लाउनु दाइ, मिठो
परेको है डेन्जर हाने त अर्को
डेन्जर जोसियो त, मिठो।
भयो त साथीहरू। अब
टिस्यु बक्स नरहेछ क्या।
कस्तो सफ्ट रहेछ क्या त्यो डो पनि क्या है, व्यञ्जनलाई टप्छ कि क्या। यो बास्ना नि राम्रै आयो त,
ए केचप कहाँ
खाँदा नि मिठै छ फेरि।
मिठो होला है।
यहाँ रहेछ।
त्यो यहाँको छुट्टै भिडियो बनाउनु पर्दो रहेछ क्या है।
आएको त उता अदिपले पनि चाख्दैछ है। कस्तो लाग्यो त अदिप?
यो भाउचर आएर भनेको होइन कि, दामी छ पिज्जा चाहिँ है। सबभन्दा दामी अहिलेसम्म खाएको चाहिँ पिज्जा लाग्यो, अरू चाख्न चाहिँ बाँकी हो। ओ
अझै छ चाख्न बाँकी अब त्यहाँ।
व्यञ्जनमा यस्तै यस्तै पाउँथ्यो कि दाइ, तर अलि ओइली हुन्थ्यो क्या, ओइली पनि छैन है।
छैन।
सही हो सही हो।
छैन है दाइ।
पिज्जा खाएको खाइ हुन्छ कि क्या?
ओहो चिज पनि डेन्जर के,
मोजरेला।
मजा आयो। ओहो
तन्किँदै है केटाहरू।
ये ये डेन्जर तान्दिर आयो, दामी रहेछ। म पिज्जा चाहिँ दामी लाग्यो। अब डेटिङ आउन नि ठिक भयो, परिवार आउनु नि ठिक भयो, कलेजबाट अब साथी साथी अब यसो खाजा खान जाऊँ भनेर आउनु नि ठिक भयो है। ठाउँ नि दामी, प्राइस नि दामी, खानेकुरा नि दामी रहेछ। ल सधैँ यस्तै रहिरहोस्।
खानु नि दामी। यस्तै भयो भने चाहिँ नि एकचोटि आएको मान्छे फेरि पनि आउँछ।
आउँछ अब एक दिन आउने है यहाँ खाएर पौडी खेल्न यसरी
आउँछ आउँछ।
हामी त अब आएर पौडी खेल्नु पऱ्यो नि यहाँको स्विमिङ पनि।
ट्याक्क। ल टन्न खायो है।
ए मेरो झोला नि छ अझ त्यहाँ त।
अब चाहिँ हामी हिँड्न लाग्यो। अब भ्याक्सु दाइ यो एरियालाई के भन्छ अरे दाइ? तपाईँ यता लामाचौरतिरको हो?
यो चाहिँ नि हाम्रो जयमुरी एरियामा पऱ्यो। अनि यो चाहिँ नि बोटल हाउस।
बोटल हाउस ठ्याक्क। अब यता आउनको लागि चाहिँ ठ्याक्क यो के भन्छ अरे लामाचौरको बाटो हुँदै यसरी सिधा आउनु पर्दो रहेछ क्या, ठ्याक्क अनि आइपुग्छ बाटुल चौरको बाटो।
बाटो बाटो।
यो ठाउँ चाहिँ यता माथितिर हो, लेक साइडतिर होइन कि यता माथितिर बाटुल चौरतिर। चिल दामी
खाना नसकिने
मजा भयो।
तिर दियो क्या लामा चल्ला फेरि पिज्जा।
सबभन्दा तिमीलाई सबभन्दा मिठो के लाग्यो?
पिज्जा त बवाल छ।
तपाईँलाई के लाग्यो?
चाहिँ नि त्यही हो, यहाँबाट निस्किन।
तपाईँ सबभन्दा दामी के लाग्यो दाइ?
यहाँको सबभन्दा दामी पिज्जै लाग्यो मलाई नि।
तपाईँलाई दाइ?
पिज्जा।
पिज्जा हो पिज्जा
व्यञ्जनलाई पोखराको ट्याक्क दामी व्यञ्जन थियो कि अरे पिज्जामा, अब व्यञ्जन डाउन।
अब सबै Pizza खान मन लाग्ने बित्तिकै बोटल हाउस।
east west pizza is best.
ट्याक्क यहाँ अब फेरि राइट साइड आउने बित्तिकै यहाँ ट्याक्क
अबको राइडमा चाहिँ नि बस्ने गरेर गयो भने चाहिँ नि ठ्याक्क यहीँ हो।
बस्ने गरेर आइन्छ। मेरो एक्जाम भएर अब मेरो बोर्ड एक्जाम छ, त्यसपछि चाहिँ राइट जानुपर्छ। ल हामी बसेको चाहिँ अघि तल हो। ए ल काउन्टर चाहिँ यता। वाह ए जरैबाट चेन्ज भइगयो है यो ठाउँ त है। कस्तो थियो यहाँ, रुमहरू पनि रहेछ।
डेन्जरै बनाइदियो।
ल ट्याक्क मिलाएर है, दामी दामी रुम रहेछ। 1500 कति कपाल बेडको ट्याक्क होइन। यता नि घुमाउँ न यसो। भिजिट हानिदिउँ न एकचोटि। यो पनि खरो छ जस्तो छ यहाँ। जेन्ट्स यता यसो हेरिदिउँ न। ओहो ल सफा रहेछ टोइलेट नि। मेन चाहिँ टोइलेट हेर्नुपर्छ कि यस्तो ठाउँको है, सफा रहेछ।
तर अलि
तर अलि डेन्जर च्यापेको तिमीले। ओ सिँढी नि खरो रहेछ यहाँ। ओहो माथि नि रहेछ त बस्ने ठाउँ त। ओहो यहाँ नि त्यत्रो ठुलो रहेछ है। आम्मा यहाँ त पार्टी सार्टी गर्ने नि दामी हुन्छ है, बुक गरेर। अब चाँडै फुल पार्टी होला जस्तो हाम्रो। ए दोस्त है, अहिले त आकाश पातालको फरक भयो नि है पहिला हेरेर अहिले त। ए ढिकी जानु पनि जानु परेन कि। यो चाहिँ रुमहरू नि रहेछ यहाँ। ओहो अट्याच रहेछ नि त।
लाइट नबाल्दै बबाल देखेको थिएँ। हेर न है, लाइट नबाल्दै बबाल देखेको छ। अनि बाल्दिन बाल्दिन।
बालिदिनु त एकचोटि। वा
नाइस
ओ यहाँ तल पनि रहेछ नि त।
दामी सफा रहेछ यहाँ।
अनि
ट्याक्क राइट जहाँ गएर आउँदा ठिक हुन्छ।
बस्नको लागि एकदमै ठिक छ है।
एकचोटि चाहिँ आउनै पऱ्यो यहाँ।
पर्ने हुन्छ।
ओहो बाल्कनी पनि रहेछ।
यो चाहिँ बाल्कनी मिठो रहेछ नि त।
ए आमा खायो खायो।
आयो आयो अब छिटै आयो। ओ अति छिटो एक्जाम भ्याउ त।
त्यही भनेको त नि हाम्रो अदिप भाइको एक्जाम भ्याएपछि अनि राति त मजा आएको देख्दो रहेछ नि त फेरि उता है झिलेमेली
ऊ भ्यू पनि देखिँदो रहेछ फेरि ट्याक्क। मलाई सही लाग्यो। ए आमा हो अट्याच रहेछ नि टोइलेट नि। आमा
वासरुम हेरिदिनु त यहाँको।
यहाँको जुन सही रहेछ त हेर त। ओहो
ऊ नाइस, निट एन्ड क्लिन.
तर पिज्जा चाहिँ दामी लाग्यो है।
बस्ने गरेर
राइट
वर्थ it छ यहाँ बस्नु चाहिँ होइन।
दामी लाग्यो। कति अरे रुमको?
त्यही हो कि।
यसको चाहिँ 2000 छ।
हजुर
अनि अर्को उता कपल्स रुम अहिले खासै रुम चाहिँ चाँडै रेडी चाहिँ छैन कि, त्यसलाई नै अझै गर्नै बाँकी छ, किनकि बिजी भएर सक्यो नभ्याएर हो। तपाईँको 15, यसको 2000, कपल्सको चाहिँ 1500 छ रुमको चाहिँ।
ल है हाले 1500।
है मलाई मात्रै भन्छ नि सबले।
ल ठिक छ।
अब भएकै तिमीहरू त
अनि ग्रुप आयो भने चाहिँ कति भन्नुभएको अरे अघि?
2000नै भयो।
ए हो,
एकजनाको 1550मा बस्यो भने चाहिँ खानाहरू सबै भयो, अनि नत्र रुम मात्र लिएर बस्छु भने पनि 2000।
ए 1550 नै ठिक हो नि होइन? खाना बस्न जुस अनि सब गरेर त। ओहो ठिक छ ठिक छ, दामी लाग्यो। कहाँ धन्नै अर्काको रुममा छिर्दिएको म।
केटाहरू सबै अट्ने है।
हाले यहाँ सुत्दिहाल्छ अटो नानी।
उस्तै पऱ्यो भने मगायो भने अझ यो पनि राखेर सुत्न मिल्छ होला है।
ओहो
भइहाल्यो त अनि। ल
बर्थडे पार्टी ट्याक्क उसहरू दिन चाहिँ त सही रहेछ कि, प्राइस नि दामी। ओहो बर्थडे त मेरै आउँदैछ।
हाम्रो ग्रुपको लागि हाम्रो ग्रुप पनि त्यही त नि, 6-7 जना त नि होइन र?
एक महिना
त्यता बनाएको छैन रे, छैन कोही छैन फरक रेडी नभएको होला।
यो चाहिँ रेडी चाहिँ छैन है, रुमै रेडी छैन।
ओहो ल ठिक छ ठिक छ, दामी लाग्यो।
बोतल हाउस साथीहरू, बोतल हाउस नजिकै छ।
ल हस् ब्रदर, निस्किन्छ है त।
होइन, एउटा सानो खाताको चाहिँ गर्नुपर्छ
Thank you so much. ए ल ओके, thank you.
ग्रुपमा गर्न पाएन अब।
ए हुन्छ हुन्छ,
ट्याक्क भएको बेला।
सबभन्दा ठुलो मान्छेबाट गर्नु पर्यो। भ्याक्छ दादा।
है बोतल हाउस, रिभर साइड बोतल हाउसमा welcome छ ल।
एहे ल
एकदम हजुर हजुर, ल welcome बोतल हाउसमा है।
एकदमै रमाइलो लाग्यो, ठाउँ पनि बबाल लाग्यो, दामी। सौगात।
ल दामी।
धन्यवाद छ है। ल रिभर साइड बोतल हाउसमा है welcome छ है।
ल हाले जाऊ हिरो क्यान्टी लास्टमा।
Welcome छ है रिभर साइड बोतल
ओहो ल
Thank you.
हाउसमा।
हालेको सबभन्दा नजिक घर भएको हालेकै हो।
ल अब आउँदै हुनुहुन्छ हाम्रो अजय गुरुङ।
ल
रिभर side बोतल हाउसमा welcome छ हजुरलाई है।
ल हस्, thank you so much दाइ, बोलाइदिनु भएकोमा है।
ल आउँदै गर्नु पर्यो हजुर,
एकदम राम्रो लाग्यो, प्राइसहरू सब दामी लाग्यो। अब एक दिन चाहिँ बस्ने गरेर आउँछ हामी, ट्याक्क रमाइलो गरेर है।
बस्ती गरेर आउनु पर्यो, रमाइलो होइन, सबै फ्यामिली गरेर फ्यामिलीहरू पनि आउनु पर्यो, तपाईँहरू अनि साथीभाइहरू पनि इन्क्लुड गरिदिनुहोस् है।
हजुर हुन्छ हुन्छ, हस् दाइ, thank you so much
हुन्छ हजुर।
Welcome सबैलाई एकदम धेरै धेरै धन्यवाद।
दाइ, फेरि पनि ल thank you so much. ल thank you so much.
एउटा सानो फोटो
ल एउटा
Card राखिदिउँ न बरु।
तपाईँको यहाँ इन्स्टाग्रामहरू चाहिँ मेन्सन छैन, नम्बर मात्र छ है।
ल वा ओहो ल
तपाईँको लोकेसन चाहिँ हाम्रो महेन्द्र गुफाबाट लगभग 1.5 किलोमिटर माथि हो।
हजुर,
रिभरडेल स्कुल हुँदै जयमरी हुँदै माथि आउनुपर्छ।
ए ल त्यहाँ तलबाटै चिन्दो रहेछ, हामीले सोधेको थिएँ कि।
यसलाई चाहिँ बोतल हाउस भन्यो भने सबैले चिन्छ त्यहाँबाट।
ल ठिक छ, हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला है। ट्याक्क अब इन्स्टाग्राम पनि यही छ होला, ट्याक्क नम्बर चाहिँ यही भइहाल्यो। दामी पिस आनन्दको। ल ठिक छ, अब चाहिँ घरतिर लाग्नुपर्छ।
ल साथीहरू, अब हामी चाहिँ नि घरतिर लागेको, राम्रै गरियो।
ओ ल ठिक छ, दामी भयो। ल ल हस् brother, thank you so much. ल हस् हुन्छ, ओके। अब चाँडै 1-2 हप्तामा आइहाल्छु हामी बस्ने गरेरै, फोन गर्छु नि है यही नम्बरमा। ल हस् हुन्छ, ल हस्, thank you so much, bye bye. ल
हस् ल अब लाग्नुपर्ने हुन्छ आदिप भाइ घरतिर।
वा दाइ, यस दाइ, आजको दिन एकदम राम्रो भयो, दामी रमाइलो।
रमाइलो भयो है।
दिन कति कसरी कट्यो थाहै भएन, बाइक पनि चलाउन पाएँ।
नयाँ बाइक बाइक पनि होइन कि भर्खर ल्याएको, अब पेट्रोलले हाल्नु परेन, फाइदै फाइदा।
नयाँ पेट्रोल हाल्नु पर्छ।
आज त खाना पनि जता गयो नि फ्रीमै।
ओहो भात फ्री खाता लाएर जाने कि क्या।
टिका लगायो भने त नेता जस्तो हुन्छ।
ल यस गाइस, फाइनली म घर आइसकेको छु।
आज हामी कति धेरै टाइम नभेटेको है, फाइनली आमा छोराको भेट भयो। त्यहाँ यस्तो दामी रहेछ त्यो व्यञ्जन ल थियो नि तपाईँलाई, मैले दामी पिज्जा पाउँछ भनेर।
जा
ए पिज्जा मैले अहिलेसम्म खाएको दामी त्यहाँको थियो, आज त्यहाँको दामी प्राइस पनि हामी 3000 नि भ्याउनु नसकेको, 5 जना गएर।
उब्रियो।
अँ लौनु
धन्यवाद।
दामी रहेछ त्यो ठाउँ। अब तपाईँहरू त्यो स्विमिङ जाने भन्थ्यो नि, त्यहाँ गयो हुन्छ। स्विमिङ पुल यत्रो ठुलो छ, अनि खाना बस्ने खानेकुरा नि सस्ता। हामीहरू ती 5 जना है कतिजना गएको, 3000 नि भ्याउन गाह्रो भएको हामीलाई।
टाढो छ होला नि त,
टाढा ठिकै हो, लामो चुरोमा त थोरै यतापट्टि हो क्या, अकला देवी जान्छ नि त्योभन्दा त नजिक हो क्या।
तैँले लैजाऊ नि त। हो,
ए यस्तो दामी दामी लाग्यो मलाई त। अब त्यो स्टाफहरूको त्यो बोल्ने सर्भिसहरू सब दामी है। हामी त रुम सुम पनि हेरेर आएको, हामी त अब राइड गयो भने ठ्याक्कै एक दिन चाहिँ त्यहाँ गएर त्यहाँ बस्ने, अनि स्विमिङ खेल्ने, त्यहाँ रमाइलो गर्ने भनेर बस्ने। प्राइस पनि क्या सस्तो के। अब त्यो हामी प्याकेजमा बस्यो भने पर पर्सन अब खाना बस्न जुस खाजा गरेर 1550 रे बल्ल। अस्ति हामी त्यहाँ माथि चाहिँ हुन त त्यतिखेर त ड्रिङ्किङ पनि भएको थियो के अरे, त्यो त गाउँ भन्दा नि यहाँ तल चाहिँ के स्विमिङ पुल त्यस्तो फेसिलिटी छ नि त, यस्तो दामी लाग्यो। भाइलाई हेर्न मन लाग्थ्यो भन्थ्यो, म भाइलाई चाँडै ल्याउँछु भनेर भन्यो। तपाईँहरू अब स्विमिङ जाने त्यहाँ जानु पर्ला, दामी हो मेरो एक्जाम पछि। त्यही नै हो गाइज, आजको दिन पनि एकदम दामी रमाइलो भयो। भोलि चाहिँ आमाऔसी है, ह्याप्पी आमाऔसी एडभान्समा।
धन्यवाद।
ल ठिक छ। अब अनि मेरो चाहिँ एक्जाम पनि छ, त्यही हो। म चाहिँ अब भोलि आमाऔसीको दिनमा मात्रै भिडियो बनाउँछु होला, त्यसपछि चाहिँ म एक हप्ता जति चाहिँ गायब हुन्छु होला, तर भिडियो चाहिँ आउँछ है, अलि उस हुन्छ नि त त्यो भएर।
होमवर्क कसेर पढ्छौ?
ल त्यही नै हो, दामी रमाइलो भयो आज ट्र्याकमा पनि दामी रमाइलो भयो। यति धेरै भात खायो, अहिले पछि भन्छु त्यो कुरा।
बिहे।